शैक्षिक गुणस्तर बढाउन लमजुङमा शैक्षिक मेला आयोजना गरिएको छ। सुन्दरबजार नगरपालिका वडा नम्बर 2 मा रहेको महेन्द्र मन्दिर मावि परेवा डाँडामा एक दिने शैक्षिक मेलाको आयोजना गरिएको हो। शिक्षक अभिभावक संघका अध्यक्ष नारायण पन्तको अध्यक्षतामा भएको कार्यक्रमको उद्घाटन जिल्ला समन्वय समिति लमजुङका प्रमुख लोकराज पाण्डेले गर्नुभएको थियो। कार्यक्रमको उद्घाटन गर्दै प्रमुख अतिथि समेत रहनुभएका पाण्डेले शैक्षिक मेलाले बालबालिकाहरूको शैक्षिक गुणस्तर बढाउन महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। उहाँले शैक्षिक सुधार गर्नका लागि सुरुवात अभिभावक र शिक्षकमा परिवर्तन हुन जरुरी रहेको बताउँदै मेलाले विद्यार्थीको क्षमता विकास र नेतृत्व गर्न सक्छु भन्ने भावनाको विकास हुने बताउनुभयो। विद्यालयका प्रधानाध्यापक बुद्धिबहादुर खड्काले घर, समुदाय र विद्यालयमा संस्कार प्रवर्धन गरी बालबालिकाको पढाई बानीको विकास गर्ने उद्देश्यले शैक्षिक मेलाको आयोजना गरिएको र शैक्षिक मेलाले बालबालिकाहरूको पढ्ने बानीको विकास गरी शैक्षिक गुणस्तर वृद्धि गर्न महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। मेलामा सहभागी अभिभावकहरूले यस्ता शैक्षिक मेलाहरूले बालबालिकाको पढाइप्रति बानीको विकास गरी शैक्षिक गुणस्तर वृद्धि गर्न महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। मेलामा सुन्दरबजार नगरपालिका भित्रका 6वटा विद्यालय, दोर्दी गाउँपालिका अन्तर्गत 2वटा, बेसीसह नगरपालिका अन्तर्गत एउटा विद्यालय गरी 9 विद्यालयका विद्यार्थीहरूको सहभागिता रहेको थियो। मेलामा कक्षा 1 देखि 10 सम्म विज्ञान, गणित र नेपाली विषय सम्बन्धी शैक्षिक सामग्रीहरूको पनि प्रदर्शनी समेत भएको थियो। कार्यक्रममा विद्यार्थीहरूले बाल विवाहले समाजमा पारेको असर सम्बन्धी जनचेतनामूलक नाटक प्रस्तुत समेत गरेका थिए। मेलामा मोडल कक्षा, विद्यार्थीका क्रियाकलाप, शैक्षिक सामग्री स्टल, गणित शैक्षिक सामग्री स्टल, घरमा पढाई कुना स्टल तथा सृजनात्मक क्रियाकलाप स्टल गरी जम्मा 10वटा स्टलहरू राखिएको थियो। मेलामा 400 बढीले अवलोकन गरेका थिए। 2017 सालमा स्थापना भएको महेन्द्र मन्दिर माविमा हाल 200 जना विद्यार्थी अध्ययनरत रहेका छन्। महेन्द्र मन्दिर माविको आयोजना र भीएस नेपाल सर्वोदय सेवा आश्रम र आईसीएस को समन्वयमा शुक्रबार एक दिने शैक्षिक मेला आयोजना गरिएको सर्वोदय सेवा आश्रमका अध्यक्ष कृष्णराज ओलियाले जानकारी दिनुभयो। दुई जनप्रतिनिधिलाई एक कार्यक्रममा सम्मान गरिएको छ। कश्यप गोत्रीय अधिकारी वंश प्रतिष्ठान लमजुङको आयोजनामा रूपाकोट तनहुमा कश्यप गोत्रीय अधिकारीहरूको विशेष भेलाको क्रममा जेठ 5 गते सम्मान गरिएको हो। सम्मानित हुनेमा राइनस नगरपालिका 2 का वडा अध्यक्ष रामचन्द्र अधिकारी र सुन्दरबजार नगरपालिका 10 का वडा अध्यक्ष जयबहादुर अधिकारी रहनु भएको छ। उहाँहरूलाई प्रतिष्ठानका अध्यक्ष विश्वप्रसाद अधिकारी र प्रतिष्ठानका सल्लाहकार एवं रूपाकोट स्थित कश्यप अधिकारीको कुलदेवता पूजा समितिका अध्यक्ष तुलसी विलास अधिकारीले दोसल्ला टीका माला सहित सम्मान पत्रद्वारा सम्मान गर्नुभएको हो। वंश प्रतिष्ठानको केन्द्रीय समितिले आफूहरू कश्यप ऋषिका सन्तान भएको तर काश्यप नामका ऋषि नभएको हुँदा घिमिरेहरू पनि बन्धु नै हुन्, अत त्यो परिवारसँग विगतमा विवाह गरे पनि अबका दिनमा त्यस्तो काम नगर्न निर्देशन गरेको छ। अधिकारी र घिमिरेको बीचमा लमजुङ बाहेक अन्यन्त्र कतै विवाह भएको पाइएको छैन। त्यो बेलामा लमजुङ सानो राज्य भएको र अधिकारी तथा घिमिरे दुवै थरी चलाक ब्राह्मण भएको हुँदा दुई थरीका बीचमा द्वन्द्व बढी झगडाको स्थिति उत्पन्न भई राज्यमा अशान्ति हुने स्थिति पैदा भएका कारण राजाले यी दुई थरका बीचमा विवाह चललाई नातेदार बनाई आफ्नो राज्यमा शान्ति कायम गर्ने कार्य गरेको इतिहास पाइन्छ। सरदार भक्ति थापा जन्मस्थल संरक्षण संवर्धन तथा विकास समितिले भक्ति थापालाई राष्ट्रिय विभूति घोषणा गर्नुपर्ने माग गरेको छ। मर्स्याङदी गाउँपालिका 3 झगै बेसीमा शनिबार भएको भक्ति थापाको शालिक अनावरण कार्यक्रमका सहभागीले नेपालको एकीकरणमा महत्वपूर्ण योगदान पुर्याएका वीर भक्ति थापालाई राज्यले समेट्न नसकेको भन्दै उहाँलाई राष्ट्रिय विभूति घोषणा गर्नुपर्ने धारणा राखेका हुन्।
शालिगको प्रदेश नम्बर 4 का उद्योग पर्यटन वन तथा वातावरण मन्त्री विकास लम्सालले शनिबार अनावरण गर्नुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री लम्सालले राज्यले भक्ति थापाको योगदानको कदर गरेर थापालाई राष्ट्रिय विभूति घोषणा गर्नुपर्ने बताउनुभयो। उहाँले थापालाई राष्ट्रिय विभूति घोषणा नगर्नु दुःखदायी पक्ष रहेको बताउँदै वीर योद्धा थापाले पुर्याएको उच्च योगदानको कदर हमेसा गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। मन्त्री लम्सालले वीर योद्धाकै कारण नेपाली शिर उच्च रहेको र राज्यले थापा जस्ता वीर व्यक्तित्वको उचित सम्मान गर्न नसकेको स्वीकार गर्दै उनीहरूको उचित सम्मानका लागि राज्य तयार रहेको छ, तर यसका लागि इतिहासको सही विश्लेषण हुन आवश्यक रहेको बताउनुभयो। नेपालको एकीकरणमा महत्वपूर्ण योगदान पुर्याएका वीर भक्ति थापालाई राज्यले समेट्न नसकेको भन्दै उनलाई राष्ट्रिय विभूति घोषणा गर्नुपर्ने वीर भक्ति थापा राष्ट्रिय एकता केन्द्रका अध्यक्ष रोहित थापाले बताउनुभयो। उहाँले नेपालको इतिहासमा महत्वपूर्ण भूमिका खेलेका यस्ता व्यक्तित्वको बारेमा अध्ययन अनुसन्धान गरी वीरहरूको शहादतलाई राज्यले बुझ्नुपर्ने बताउनुभयो। कार्यक्रममा प्रदेश नम्बर 4 का सांसद धनञ्जय दवाडी, सांसद मधु अधिकारी, संविधान सभाका सदस्य चन्द्रमान खले, राइनस नगरपालिकाका प्रमुख सिंहबहादुर थापा, मर्सङदी गाउँपालिकाका प्रमुख अर्जुन गुरुङ लगायतले बोल्दै वीर भक्ति थापालाई राष्ट्रिय विभूति घोषणा गर्नुपर्ने बताएका थिए। उनीहरूले राज्यले यस्ता व्यक्तिको सम्मान गर्न सक्नुपर्ने भन्दै उनीहरूको सपनालाई पूरा गर्नुपर्नेमा जोड़ दिएका थिए। भक्ति थापाको जन्मस्थल मर्सङदी 3 खुदी ढगै बेसीमा थापाको शालिगसँगै संग्रहालय निर्माण, भक्ति थापा पार्क सहितको पिकनिक स्थल निर्माण गर्ने तयारी गरिएको भक्ति थापा जन्मस्थल संरक्षण संवर्धन तथा विकास समितिका अध्यक्ष चेतबहादुर थापाले बताउनुभयो। भक्ति थापा विषम 1971 सालतिर नेपाल अंग्रेज युद्धको बखत नेपालका वरिष्ठ सैनिक हुनुहुन्थ्यो। उहाँ लमजुङ जिल्लाको पुवर थापा परिवारमा जन्मिनु भएको हो। उहाँले पहिले लमजुङका राजा केहरी नारायण शाहका सेनाका सरदार भएकाले लमजुङका तर्फबाट धेरै पटक युद्ध लड्नुभयो। गोर्खासँगको अन्तिम युद्धमा पराजित भई युद्धबन्दीका रूपमा काठमाडौँ पुगेको करिब एक वर्षपछि उनी नेपाली फौजका सरदार भई नेपाल एकीकरण अभियानमा संलग्न हुनुभएको थियो। 73 वर्षको उमेरमा नेपाल अंग्रेज युद्धमा देउथलको लडाईँको नेतृत्व थापाले नै गर्नुभएको थियो। उहाँको उक्त युद्धमा अंग्रेज हमलामा परी विषम 1972 वैशाख 6 गते उहाँको मृत्यु भएको थियो। उहाँको साहसको कदर गर्दै अंग्रेजले उहाँको शवलाई पूर्ण सैनिक सम्मानका साथ फर्काएको थियो। उहाँको लमजुङको राइनसकोटमा समेत शालिग बनाइएको छ। शालिग अनावरण कार्यक्रममा लमजुङ सहित काठमाडौँ, काभ्रे, दैलेख, दाङ, चितवन, धादिङ लगायत विभिन्न जिल्लाका थापाहरूको उल्लेख्य उपस्थिति रहेको थियो। लमजुङ सदरमुकाम बेसी शहरमा नेतृत्व विकास, क्षमता अभिवृद्धि तथा जोखिम न्यूनीकरण सम्बन्धी प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। लमजुङ जेसिस वर्ष 2018 लमजुङ उद्योग वाणिज्य संघ बेसरी इकाइको आयोजनामा प्रशिक्षण कार्यक्रम आयोजना गरिएको हो। नेपाल जेसिसका पूर्व राष्ट्रिय अध्यक्ष जेसीआई नेपालका प्रखर तालिम प्रशिक्षक जेसीआई सिनेटर राजु केसीले नेतृत्व विकास र क्षमता अभिवृद्धि सम्बन्धी प्रशिक्षण दिनुभएको थियो। लमजुङ जेसिसले युवाहरूको क्षमता अभिवृद्धि सहितको नेतृत्व विकास गर्ने, बोल्ने क्षमताको विकास गर्ने उद्देश्यका साथ कार्यक्रमको आयोजना गरेको लमजुङ जेसिस वर्ष 2018 का अध्यक्ष अनुज अधिकारीले बताउनुभयो। प्रशिक्षक राजु केसीले तालिम सिकाएको त्यो विधि हो जसका माध्यमबाट ज्ञान, तत्परता र सिप हासिल हुने बताउनुभयो, जसले गर्दा क्षमता अभिवृद्धि र व्यवहारमा परिवर्तन ल्याउने उहाँको भनाइ थियो। नेता भनेको अगुवा हो, अगुवा भनेको समाजको पथ प्रदर्शक पनि हो भन्ने कुरालाई तालिममा समावेश गरिएको थियो। समाजको अगुवा भनेको समग्र समाजको नेता भएकाले उसको कुशल नेतृत्वको अहम भूमिका हुने उहाँले बताउनुभयो। तालिममा कुनै पनि व्यक्तिलाई समाजको अगुवाई गर्न सक्ने क्षमताको विकास गराउनु नै नेतृत्व विकास हो भन्ने कुरामा जोड दिएको थियो। तालिममा वरिष्ठ प्याथोलोजिस्ट डाक्टर अमर नागिनले स्वास्थ्य सम्बन्धी प्रशिक्षण दिनुभएको थियो। अधिकांश सहभागीहरूले थाइराइडको समस्याबारे जिज्ञासा राखेका थिए। लमजुङ जेसिस वर्ष 2018 का तालिम संयोजक दीपक अधिकारीको अध्यक्षतामा भएको कार्यक्रममा बेसी नगरपालिकाका नगर प्रमुख कुमनसिंह अर्यालको प्रमुख आतिथ्यता रहेको थियो।
लमजुङ उद्योग वाणिज्य संघ बेसरी इकाइका अध्यक्ष प्रदीप बस्नेतले स्वागत गर्नुभएको कार्यक्रमको धन्यवाद ज्ञापन लमजुङ जेसिसका अध्यक्ष अनुज अधिकारीले गर्नुभएको थियो। कार्यक्रममा बोल्दै लमजुङ उद्योग वाणिज्य संघका अध्यक्ष राजेश थापाले तालिम प्रभावकारी भएको बताउनुभयो। तालिमले ज्ञान, सिप र व्यवहार परिवर्तन गर्ने भएकाले आफूले जानेको सिकेको कुरा अरूलाई पनि सिकाउनु पर्ने उहाँको भनाइ थियो। तालिममा लमजुङ जेसिसका बोर्ड सदस्य, उद्योग वाणिज्य संघ बेसरी इकाइका पदाधिकारीहरू, संचारकर्मी लगायत 70 जना भन्दा बढी युवाहरूको सहभागिता रहेको थियो। कार्यक्रमको सञ्चालन लमजुङ जेसिसका महासचिव विकास श्रेष्ठले गर्नुभएको थियो।